भिटामिन सी पर्याप्त मात्रामा, यो जुन ह्याङस्याङ हुन्छ नि, मान्छे टाउको दुख्ने, ज्वरो आउने, यता सानोतिनो कुराहरू हुन्छ नि, यसको लागि यो हो सर। कुनै कुरा पनि बेल खायो भने चाहिँ घाटा खाइन्छ।
हजुर।
जुन लोक उन्मुख सामानहरूलाई चाहिँ प्रोडक्ट गरम देखाम, हाम्रो ठाउँमा कतिलाई थाहा छैन सर, कुसुम भन्ने थाहा छैन, असारे भन्ने थाहा छैन, देखाम मान्छेलाई चिनाम, चिनेपछि त हुने हो जे भयो नि। आज सुरुवात गरेको छौँ, भोलि राम्रो होला भनेर गरेको हो। यसले मुटुको लागि सबैभन्दा राम्रो गर्छ सर, पहिलो कुरो।
मुटुको लागि।
स्किन प्रब्लमको लागि, स्किन प्रब्लम हुन्छ नि जसलाई, त्यसलाई एकदम राम्रो यो। मान्छे त लाउनै पर्छ, जङ्गल जङ्गल भित्रभित्र छिर्नुपर्छ सर। अब अर्काकै एरियामा जाने, त्यो जङ्गलभित्र जाने भनेको नेपालमा सम्भावना छ, नभएको होइन। विदेशमा गएर जुन काम अर्काले गर्न खोज्नुहुन्छ नि, त्यही काम नेपालमा गऱ्यो, त्यही काम नेपालमा त्यही घन्टा गऱ्यो भने विदेशमा भन्दा डबल छ सर नेपालमा, नहुने होइन छ।
हामी यति बेला रैथाने कृषि हाट बजारमा आइपुगेका छौँ र हप्ताको एक दिन शनिबार बिहान 6 बजेदेखिबाट 11 बजेसम्म यो दरबार मार्गमा हाट बजार लाग्ने गर्दछ।
हजुर, यो चाहिँ काँचै हुन्छ म्याम, यो काँचै हो, यतापट्टिको चाहिँ पाकेको हो।
र आज हामी एउटा नयाँ स्टलमा बिल्कुलै यहाँ चाहिँ आँप र विभिन्न यो जुन गाउँघरमा अथवा जङ्गलमा पाउने फलहरू, खरबुजाहरू चाहिँ बिक्री वितरण गर्दै आउनु भएको रहेछ र म उहाँसँगै कुराकानी गर्नेछु।
यो मिठो एकदम गुलियो आँप हो म्याम, यो छैन धेरै पाकेको छ र नत्र होइन। यो यस्तो नगरे नि हुन्छ। यहाँ छ कि म्याम, यो म्याम एउटा कुरा चाहिँ ढुक्क हुनु, यसमा विषादीयुक्त छैन म्याम है, केही पनि छैन। नत्र यताबाट यसमा पनि पाकेको कि म्याम, यसमा भित्रभित्र पनि पाकेको हुन्छ।
र तपाईँहरूले देखिराख्नु भएको छ यहाँ विभिन्न खाले फलहरू छ, यहाँ धेरै स्टलहरू लागिरहेको छ, धेरै विभिन्न थरी गाउँघरबाट ल्याएका सामानहरू तपाईँहरूले एकदमै ताजा ताजा खानेकुराहरू चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ।
यो यी हेर्नु त, यो ट्याक्कै यो भोलिपल्ट खानलाई सबभन्दा राम्रो आँप हुन्छ यसलाई। अब यो कुसुम, यसलाई चाहिँ कुसुम हो म्याम होइन, यो अर्ग्यानिक जङ्गलबाट।
दाइ नमस्कार, तपाईँको नाम?
नमस्कार सर, मेरो नाम सीमान्त रिजाल हो सर, घर बर्दिया सर।
घर कता? बर्दिया।
हजुर,
के के बेच्दै हुनुहुन्छ तपाईँ? के छ भ्याइ नभ्याइ देखेँ मैले खासमा, के हो यो?
भ्याइ नभ्याइ नै छ सर, यो अर्ग्यानिक चिजहरू भ्याइ नभ्याइ नै हुँदो रहेछ होइन, राम्रै हो। यो कुसुम छ हामीसित।
के हो कुसुम भनेर चाहिँ बताइदिनुहोस् त।
कुसुम भनेको सर यो जङ्गलमा फल्ने चिज हो होइन, जङ्गलमा हुन्छ यो प्रायः, गाउँघरमा नि हुन्छ, हुन त नहुने होइन हजुर, तर यो चाहिँ स्पेसल जङ्गलमा हुन्छ सर।
जङ्गलमा फल्छ? कस्तो यो बाटोतिर हुन्छ कि बुट्टातिर हुन्छ कि के हुन्छ यो?
बुटै हुन्छ सर, यसको ठुलै रुख हुन्छ होइन, यसको ठुलो रुख हुन्छ, यसको ठुलो हुन्न सर, यसको चाहिँ सानो खालको हुन्छ, सर्लक्क परेर।
रुख हुन्छ। यसलाई चाहिँ के भन्छ?
यो कुसुम हो सर।
कुसुम। यसलाई चाहिँ असारे।
यो असारे, यो असार महिनामा मात्रै यो सिजन भनेको यसको असार र साउन, यो दुई महिनाभन्दा अरूमा हुँदैन। फेरि यो पनि धेरै हुँदैन सर यसको पनि होइन।
ए, यो चाहिँ के गरेर खाने? यो चाहिँ के गरेर खाने?
यो दुइटै छोडाएर खाने हो सर होइन, यो दुइटै छोडाएर खाने हुन्।
कस्तो हुन्छ स्वाद चाहिँ?
यसको स्वाद टर्रो टर्रो हुन्छ हो, हल्का गुलियो हल्का टर्रो। यो चाहिँ सर अमिलो गुलियो, अमिलो गुलियो।
अमिलो गुलियो। के छ यो असारे खाँदाको फाइदाहरू चाहिँ आज बताइदिनु न, दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ।
असारे खाँदा
अब म पनि असारे लिन आउँछु यो हाट बजारमा भन्नु होला, फेरि तपाईँलाई भ्याइ नभ्याइ होला नि।
छ सर, त्यो त सर छ। कति दिने 1 केजी? एक मिनट सर है। यो असारे चाहिँ सर के हुन्छ भने यसले मुटुको लागि सबैभन्दा राम्रो गर्छ सर, पहिलो कुरो।
मुटुको लागि।
स्किन प्रब्लमको लागि, स्किन प्रब्लम हुन्छ नि जसलाई, त्यसलाई एकदम राम्रो यो। अनि यसको सर यो त झन् के भन्ने सर, गुणी हो सर, सर्वगुणी भन्छ नि यो कुसुमलाई त सर।
ए ए भनेपछि
भिटामिन सी पर्याप्त मात्रामा, यो जुन ह्याङस्याङ हुन्छ नि, मान्छे टाउको दुख्ने, ज्वरो आउने, यता सानोतिनो कुराहरू हुन्छ नि, यसको लागि यो हो सर।
ए ह्याङ भएको सबै ठिक हुन्छ।
ह्याङ फेरि ह्याङ भयो भने सर त्यही खाएर मात्रै ह्याङ हुनु त हुँदैन नि, अरूलाई नि हुन्छ नि मान्छे ह्याङ।
यो चाहिँ के हो?
यो बेल हो सर। बेलको विशेषता त भनिरहनु पर्दैन, सुनाइरहनु पर्दैन, यो त दुनियाँलाई थाहा भएको कुरा हो बेलको विशेषता।
यो चाहिँ के छ? यो खेतीपाती नै हुन्छ कि बेलको के हुन्छ खासमा?
खेतीपाती पनि हुन्छ सर, तर हामीले चाहिँ खेतीपाती चाहिँ होइन, हाम्रो यो जङ्गलकै हो सर, हामी जङ्गलमै जान्छौँ सर।
जङ्गलकै हो है। भनेपछि यो चाहिँ के केमा युज गर्छन् धेरैले अब थाहा पनि नहुन सक्छ।
यो सर मेन त सुगर प्रेसरको लागि हो होइन। यसलाई खाने तरिका यो खायो भने घाटा केसैमा पनि छैन सर, कुनै कुरा पनि बेल खायो भने चाहिँ घाटा खाइन्छ।
हजुर।
यो मैले भने मात्रै होइन, यो त धेरै कुरा साइन्टिस्टले पत्ता लगाएर बस्यो भने गुगलमै गएर सर्च गरे नि भयो होइन। यसलाई खाने तरिकाहरू सर यसको अब त्यतिकै खाए पनि भयो सर। ल हेर्नु, यो हजुर सर, यो पाकेको बेल हो सर, यो हेर्नु, यो यत्तिकै हो सर।
यो के पाके हो? केमा खाने यो चाहिँ?
अब यसलाई होइन, यो यसको दाना भयो, यसलाई फालिदिउँ होइन, यो छ नि, अब यसलाई यत्तिकै खाइदिने हुन्छ सर।
हजुर।
यो यस्तो निकालियो नि, यत्तिकै खाए पनि भयो। यो स्वाद सर यो अब कस्तो टर्रो टर्रो खालको हुन्छ, तर
के हुन्छ यसको स्वाद चाहिँ कस्तो हुन्छ? औषधि टर्रो नै हुन्छ होइन?
जङ्गलमा पाइने जुन जे भए पनि विषादीयुक्त र आफ्नो शरीरलाई फाइदा गर्ने चिजहरू टर्रै हुन्छन् सर।
तपाईँले यो कसरी कन्सेप्ट बनाउनु भयो? यो बेल, यो असारे, यो अन्य यो बेच्छु भनेर चाहिँ कसरी लाग्नुभयो? तपाईँ भर्खरको युवा हुनुहुन्छ, अब युवा जति चाहिँ जम्मै सिद्धिए, विदेश पलायन भए भन्ने जुन कुराहरू आउँछन्, फेरि तपाईँ चाहिँ नेपालमै के गर्छु भनेर लागि पर्नु भएको छ, के हो यो?
त्यो त सर अब नेपालमा गऱ्यो भने धेरै छ सर, विदेश जानै पर्छ भन्ने चाहिँ छैन, नेपालमा गऱ्यो भने धेरै छ। मैले चाहिँ एकदम यसलाई चाहिँ किन गरेको भने आफ्नो घराई जुन सामानहरू छ नि, घराई सामानहरू जुन लोक उन्मुख सामानहरूलाई चाहिँ प्रोडक्ट गरौँ, देखाऊँ।
हजुर।
हाम्रो ठाउँमा कतिलाई थाहा छैन सर, कुसुम भन्ने थाहा छैन, असारे भन्ने थाहा छैन, देखाऊँ मान्छेलाई चिनाम, चिनेपछि त हुने हो जे भयो नि। आज सुरुवात गरेको छौँ, भोलि राम्रो होला भनेर गरेको हो सर।
कहाँबाट ल्याउनु भयो यो सबै, कुन ठाउँबाट?
यो बर्दिया सर, बर्दिया जिल्लाबाट।
बर्दियादेखिबाट ल्याउनु भयो।
हजुर,
भनेपछि यो के छ, आफ्नै घरमा जुन गाउँमा यो लोप उन्मुख सामानहरू चाहिँ बेच्न कतिको सहज कतिको गाह्रो के हुँदैछ?
गाउँघरमा सर लोक सामानहरू सहजै पाइन्छ सर, प्रायः मान्छेले चिनेको पनि हुन्छन्, देखेको पनि हुन्छन् होइन। गाउँमा गएर टिपेर खाने मान्छे धेरै हुन्छन्। जस्तै सर हामी यही टिप्न जाँदाखेरि 15-20 जना भाइहरू हाम्रो पछि पछि लाग्छन्, तिनीहरूलाई बिचरा त काम छैन, यिनीहरू त खाँदैनन् होइन। यो चाहिँ बजारमै हुने हो सर, गाउँघरमा त्यति खासै हुँदैन हुन त। यो गाउँघरमा नहुने होइन, हुन्छ, तर मान्छेलाई थाहा छ नि त यसको बारेमा। गाउँघरमा त यसको उपयोग सब थाहा छ, मान्छेले आफ्नो तरिकाले गर्छन्। हामी चाहिँ बजारमा आएर मान्छेलाई देखाएर सिकाऊँ भनेर हो सर।
अनि यहाँ बुझाउन चाहिँ कतिको गाह्रो भएको तपाईँलाई? के छ यहाँ अचार पनि बनाउनु भएको छ जस्तो लाग्यो।
यो सर यो कस्तो हो भने अचार बनाएको यो साँधेको हो सर। यो साथी हुन्छ नि सर, यो कस्तो भने साथी हो क्या, जुन यो हामीले कागतीसित नुन खुर्सानी पिसेर खान्छौँ नि मजाको लागि, टाइम पासको लागि, यो त्यही हो सर।
ए ए भनेपछि यो साँध्नु भयो, बोक्रा हो निकाल्ने, बोक्रा निकालेर साँध्ने, त्यसपछि खाने।
यो साँधेको हो सर। हजुर हजुर, साँधेर यो
भनेपछि के यो चाख्न राख्नु भयो कि के हो?
हजुर चाख्नु हो सर।
सबैलाई चाख्न फ्री। ए अनि के छ यो आँपहरू पनि रहेछ।
चाख्नुहुन्छ नि, म चखाइहाल्छु नि सर। हजुर सर, यो चाहिँ दसरी आँप हो। यो हाम्रो
अनि काँचो आँप छ त, यो त काँचो खान्छन्,
काँचो सर, यो काँचो पनि गुलियो हुन्छ, यो त काँचो पनि गुलियो हुन्छ, चेक गरे हुन्छ सर, काँचै पनि गुलियो हुन्छ, पाकेको त त्यत्तिकै गुलियो भयो।
काँचो नि गुलियो हुन्छ।
यो सानो चाहिँ सुपारी आँप हो सर, यो चाहिँ गुलियो,
सुपारी आँप त्यो सानो छ,
यो गुलियो हुँदैन, यो चाहिँ अमिलो हुन्छ सर। यो अचारको
सुपारी जत्रो पनि अमिलो कि गुलियो हुन्छ?
अमिलो सर, यो चाहिँ अचारको लागि मात्रै हो सर स्पेसल।
अमिलो हुन्छ। ए भनेपछि अचारको लागि है। अनि यो कसरी बेच्नु भएको थियो यो अचार?
हजुर सर,
के छ किलो कि के हुन्छ?
हजुर किलोको 200 रुपियाँ किलो छ सर यो।
किलोको 200।
हजुर
भनेपछि यो पाकेको हुनुपर्ने होला है।
हजुर, यो पाकिसक्यो सर, पाकेर रेडी छ यो खानुको लागि चाहिँ।
ए
यो पनि त्यही हो सर, कुसुम पनि 200 रुपियाँ किलो हो।
200 नै हो यो पनि।
यो चाहिँ कस्तो हुन्छ भने सर, राखिरह्यो भने पाकिरहने हो, तर यो चाहिँ भेट्न गाह्रो हुन्छ फेरि, किनकि जङ्गलमा बाँदरहरू हुन्छ नि त, त्यसले गर्दाखेरि भेट्न पाकेको बेलामा भेट्न गाह्रो हुन्छ यो चिजलाई।
ए भनेपछि यो खोज्नलाई चाहिँ कतिको अब भनौँ न मान्छेहरू लाउनुपर्छ भने जस्तो सजिलो त छैन होला है।
त्यो त सजिलो त छैन सर, मान्छे त लाउनै पर्छ, जङ्गल जङ्गल भित्रभित्र छिर्नुपर्छ सर। अब अर्काकै एरियामा जाने, त्यो जङ्गलभित्र जाने भनेको।
अनि यो खरबुजा नि कहाँबाट ल्याउनु भयो?
खरबुजा नि वहीँबाट हो सर।
कति रुपियाँ किलोमा दिइराख्नु भएको छ?
यो 60 रुपियाँ सर।
60 रुपियाँ किलो।
हजुर,
भनेपछि यो जुन के भन्दै हुनुहुन्थ्यो नि बेल चाहिँ कतिमा?
बेल सर, यो बेल चाहिँ सर 70 रुपियाँ पिस पर्छ किलो।
70 रुपियाँ।
हजुर, किलोको चाहिँ 350 रुपियाँ पर्छ सर।
ए किलोको चाहिँ 350 रुपियाँ।
हजुर,
अनि के छ यसबाट आम्दानी चाहिँ के कति भइरहेछ, के छ?
अब सर पहिलोचोटि गरेका छौँ, आम्दानीको आश छैन सर। मार्केटमा माल चिनाम, सामान चिनाम, अरूले पनि चिन्नु होला होइन, यो चिनेकै राम्रो हो, फाइदाजनक हो।
तर अब नेपालमा चाहिँ रोजगारी छैन भनेर धेरै विदेशी रहेका छन्, के छ नेपालमा सम्भावना नभएकै हो?
100 रुपियाँ किलो सर। होइन, छ सर, नेपालमा सम्भावना छ, नभएको होइन। विदेशमा गएर जुन काम अर्काले गर्नु खोज्नुहुन्छ नि, त्यही काम नेपालमा गऱ्यो, त्यही काम नेपालमा त्यही घन्टा गऱ्यो भने विदेशमा भन्दा डबल छ सर नेपालमा, नहुने होइन, छ
ए भनेपछि विदेशमा भन्दा बढी हुन्छ।
छ सर।
भनेपछि मानिसले चाहिँ जुन नेपाली दाजुभाइहरूले चाहिँ गर्न नचाहेर हो त?
हजुर, म दुबई पुगेर सर, भिजिट भिजा पुगेर पनि म फर्केर आएर यहाँ गरेको हो सर। यो सुरु
ए दुबईमा के भिजिट भिसामा जानुभयो?
दलालले फसाएर अब म विदेश कहिले जान्न भनेर,
नमस्कार, शुभ प्रभात। हामी
हजुर।
बरु म जे गर्छु आफ्नै देशमा गर्छु, जस्तो भए पनि म आफ्नै देशमा गर्छु भनेर चाहिँ म यहाँ
रैथाने हाट बजारमा आज 49औँ हप्तामा छौँ। सम्पूर्ण ग्राहक
ए
लागेको हो।
महानुभावहरूलाई धान दिवसको शुभकामना सहित
भनेपछि तपाईँ के भिजिट भिसामा जानुभयो?
हजुर
हामी गत हप्ता चिट्ठा पर्नुहुने
के छ भनेपछि फसिँदो रहेछ है विदेश जाँदा।
हजुर, गाह्रो छ नि सर, विदेशमा गाह्रो छ नि।
महानुभावलाई चिट्ठा वितरण गर्न जाँदैछौँ।
यहाँ बरु हामी नेपाली छौँ, तपाईँ आएर मसित यहाँ बोल्नु भएको नेपालीमा, विदेशमा त गाह्रो छ नि सर, पाइँदैन नि सर।
हामीमाझ चिट्ठा पर्नुहुने व्यक्तित्व पनि आइसक्नु भएको छ र चिट्ठा वितरण गरिदिनु हुनको लागि वरिष्ठ
भनेपछि विदेश जानुहुन्न अब?
अब नजाने सर।
पर्यटनविद श्री कृष्ण अर्याल सरलाई मैले मञ्च।
एकछिन।